Hello everyone, namaste, welcome back to my channel again. This is me Manika Gautam Pokharel. ऊ चाहिँ नाम भन्न।
जेनी खतिवडा।
अनि हामी फेरि पनि उपस्थित भइसकेको साथीहरू नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आज चाहिँ म उहाँ वर्ष दिने काम छ कि हाम्रो हजुरबा खस्नु भएको थियो अस्ति नै। अनि आज एक वर्षपछि त्यहाँ जान आँटेको साथीहरू ब्लगको स्टार्ट गर्ने बिर्सेछु। अनि उहाँ त झन् धेरै मान्छे हुन्छ, झन् लाज हुन्छ भनेर जेनीसँग बसेर मैले ब्लगको स्टार्ट गरेँ। अब चाहिँ म जान्छु, भाइ चाहिँ ढिलो भइसक्यो। स्टे ट्युन साथीहरू, के के हुन्छ हेर्दै गर्नु होला।
अरे भिनाजुले भन्दै हुनुहुन्थ्यो, यो गाला पनि लगाइदियो, फुटिसके झन् फुट्छ भने भिनाजुले साथीभाइकोबाट।
कसले टेन्सन लागेछ?
मोचा सिगाना पाइरहेको झन् चिसो लाग्छ, झन् चिसो लाग्छ।
खोकेछु खोकेछु।
नानी ऊ बुहारीले कसरी यत्रो काम गर्छिन् पनि।
को मोटी अरे काकी? म मोटी कि तपाईँ मोटी?
पोखरेल छोरा त पोखरेलै उन्ने, फेरि कट्टर पोखरेलै उन्ने भन्छ फेरि।
कुचु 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 कुचु।
हिजो मलाई पुरा बाटो छोड्दै थियो अहिले
लु साथीहरू यता हेर, साथीहरू यता हेर न साथीहरू। ए बुहारीहरू यहाँ काम गर्दैछन्, म चाहिँ सासु अरे, म चाहिँ सासु अरे, यहाँ बसेको छु अरे क्या। सबैभन्दा कान्छी सासु भयो।
ए लक्ष्मीलाई कत्रो पिर परेछ थाहा छ?
आमामा हेर्नु न, 1 2 3 4 5 6।
तान न कान।
राम राम, नदुखेको कहिले कहिले
भएका दिन।
भाँडा मोल्नु।
तिमीहरू कहाँ क्या भोलि पर्सि केही परिहाल्यो भने नि अनि मलाई निम्तो गरेका क्या, बाहुन तिमीहरू त बाहुन बाहुन आउनुपर्छ नि भनेर।
हामी त निम्तो गर्न भ्याउँदैनौ अन्त,
अनि त्यसो होइन, त्यसो भनेको है। म सोच्थेँ क्या, ला शिवाजी काकाहरूको त शिवाजी काका चिप्यो भने फेरि
तिमी त जानै बाँच्ने हो।
ओए ओए ओ के भने किन यसले अहिलेदेखि
अनि काका कुरोमा कुरो क्या। अनि यिनीहरू त पाँच छोरी नै गएर बसिहाल्छन्, ग्याप्पै खाइहाल्छ।
एक्लै म पर्ने भयो भनेर टेन्सनमा
अनि मैले काकीले म त राम्रो राम्रो काकी पनि फेरि सासु हुन्छ।
उनीहरू त वहीँ परे।
मलाई त एक्लै
म त मरेर छु भनेर। अरू फेरि सुन्नु न, ओए अरू फेरि कोही चल्दैन नि त।
त्यहाँ त रातभरि बिपो काम भन्ने अँ छोरी बाहुनी भयो भने फेरि गाह्रो पर्दैछ क्या।
आयो मर्न आँटेको क्या पिराले अहिलेदेखि नै, त्यो हुने कहिले हो थाहा छैन, उसलाई अहिलेदेखि पिर
अनि अनि कसैले बिहे गर्दा नि क्या
अनि त्यसै भनी
परिसक्यो।
अनि म तिमी सधैँ के बिहे गरिदिइहाल्नु पर्छ।
ए राम राम, फेरि
कामै गर्नु
यहाँ मलाई भाँडा मोल्न ल्याएको भने जस्तो होइन।
अनि यिनीहरूलाई ल्याएर चाहिँ के भाँडा
बच्चा भगिदेऊ त एकचोटि भाँडा मोल्ने
ओइ राम्रो सानो चिज किन फेरि होइन।
त्यतिखेर त छोडिदिनु न र।
अघि नै मलाई कस्ता
साथीहरू हामी चाहिँ यहाँनिर साबुदानाको खिर पकाउँदैछौँ।
योतिर चाहिँ अचार बनाउने रेडी हुँदैछ। साबुदाना हो यो,
साबुदाना।
सबैलाई हो। गर्दैछिन्। सुरक्षा, सुरक्षा के गर्दैछिन्? खेलेकी हो।
हाम्रो चाहिँ यही लक्ष्मी हुन्। लक्ष्मीले
बाटो बनाउनु न यस्तो बनाऊ, अब चाहिँ बोल्नु।
यो चाहिँ हाम्रो घरकै कान्छी बुहारी, खिर पकाउने र भाँडा मोल्ने मान्छे।
सबैभन्दा कान्छी बुहारी भन्नु,
सबैभन्दा कान्छी र भाँडा मोल्न ल्याएको हामीले।
सबै ठाउँको
यी पनि सब्जी पकाउन ल्याएको हामीले।
कान्छी भन्दा अलिकति कान्छी
यो चाहिँ अलिकति कान्छीभन्दा अलिकति माथिको स्टेपकी परिन्।
ठुली कान्छी।
यो अहिले भुइँसी नै भइसकेकी छिन्, अलिअलि ठिकै थिइन्।
उनको पनि आउँछ होला,
पनि आउँछ आवाज अरे।
आउँछ
सानी भैँसी, ए ठुली भैँसी हल्का सानो भैँसी
यता चाहिँ हाम्रो कान्छी काकीमा तल मन्दिरको।
आउँछ नै आउँछ।
आउँछ हौ, युट्युबमा हालेको त किन आउँदैन त, सबै आउँछ बोलेको। साथीहरू यहाँ हाम्रो गुनासो छ होइन, काम गर्ने बेलामा बुहारी, टिका लगाएर दक्षिणा पाउने बेलामा छोरी। पक्षपात भयो, पक्षपात भयो काकी यहाँनिर।
टिकी टिकी लाउन जा, बुइला लिएर जा।
जा बहिनी, पैसा लिएर आइज, 5 रुपियाँ लिएर आइज। नजाने सुन्तला खाने, रातभरि खोकेको छ। जा जा टिका लाउनु जा बहिनी। यसले त अहिले काम गरेको छ, त्यो काम गरेको
सानी जा नानी, घुम्न घुम्न उता पर पर घुमेर आउँ, हामी घुमेर आउँ।
नछोड्नु ल, मान्दिनँ फेरि यो।
खाने कार्यक्रम। हाम्रो आन्टी चाहिँ व्यस्त हुनुहुन्छ होइन, व्यस्त। हाम्रो अर्को आन्टी पनि व्यस्त हुनुहुन्छ।
के चाहियो? त्यही बाबाको खाऊ न अनि।
नचल्नु न, कहाँ बसेर खानु एक्लै कोही भने? लु फाइनली साथी
यहाँ ओके गर्नु।
पक्कै गरेको होला, छैन गरिसकेको छु।
यी चाहिँ हाम्रो कान्छी बुहारी भाँडी मोल्न बाँकी छ। अनि यी चाहिँ अब यी खाना आँटिन् एक थाल लिएर। यहाँ हेर कति दुईवटा रोटी, अचार, खिर।
यहाँ देखाउनु न फाइनली के भन्छ, सुरु बिहानदेखिको होइन नखाइकन काम गर्ने बुहारी, सबैलाई भाग लाएर दिने बुहारी, लास्टमा उब्रेको पाब्रेको खाने पनि बुहारी अरे भनेर यहाँ पक्षपात हुँदो रहेछ भन्दैछु कि
यता हेर,
बुहारी हो सबै थोक।
कान्छी बुहारी त्यही पनि।
यता जेठी, यता कान्छी, यता साइली, यता म माइली।
यिनीहरूले मलाई
काइली एकछिन साथी बिर्सिले, यता दाजु, यता हाम्री कान्छी नन्द हाँस्नुहुँदैछ, मलाई बिर्सायो भनेर। यी चाहिँ कान्छी बुहारी भाँडा मोल्ने।
यी रही चाहिँ भाँडा मोल्ने कान्छीमा पर्छन् भनौँ न।
देश मजाको हुनुहुन्छ पानी ल्याउनु।
हाम्रो कान्छो देवरले चाहिँ पानी ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
घोचे जस्तो घोच्यौ त, काँटाले घोचे जस्तो घोच्यौ।
आलु ल्याएको नि।
भाइरल हुने भयो सबैजना।
सुरक्षा माथि एक्लै छोडिनु
मलाई दिनु है अलिकति।
अनि सुरुवाल पनि आउँदैछ।
यता बल यो एउटा दादा छ टक्ले दादा, यहाँ हाँस्दैछ ऊ, दाँत देखाउँदैछ।
अनि सुरुवाल पनि आयो। के के खायो सुरुवाल?
यता बल्ल सिकाउने दिदी आउँदै हुनुहुन्छ। यता बल्ल
यहाँबाट दलेर यहाँबाट पुछेर यता दलिदिनु।
बिहोरै छैन हौ त्यस्तै गर्नु।
आफूले गरेकै त्यही त, त्योभन्दा जानेको के छ?
यसो गरेर पुछेको त होइन, नाकको टोपीमा कालो न कालो, यो सबै कालो हुन्छ।
आयो।
सुरुवाल लगाएकै छैन, यहाँ खाँदैछ।
अचारको आलु खाने? आका आयो।
के भन्नुहुन्छ हौ तपाईँ? झन् सुरु लटमै पर्नु, कस्तो पाउनु भयो?
दिनुहुन्छ होला।
खाना पाएन होइन, अब भाँडा पनि भान्जाको युट्युबमा हेर बेजती बुहारी भएर भाँडा कोट्याउँदैछन्। खाना पाइनौ तिमीले? लु साथीहरू, अब घर जान आँटेको, बाई बाई। अर्को बाई बाई। आफै आफै बिच बिच भिडियो बनाउँदा बनाउँदा आफै अड्किन्छ।
तिमी नआउने यसो यसो गर्दा तिमी नआउनु फेरि।
ए यहाँ
अनि अघि बाई बाई गरिसकेपछि कहाँ फेरि आउनु?
अब त कहाँ आउँछ? किन आउनु अब? अब एकछिन पछि आउँछु। ए म भन्नु सोध्दै थिएँ त। यता आऊ यता। के हो त बुढीको चाहिँ? ब्याडमिन्टन? लु खेलौँ न त ब्याडमिन्टन। कहाँ बोरीमा राखेर हुन्छ त? यो नयाँ स्टाइलको बल छ हामीसँग साथीहरू। ध्यान जेस तिमी उहाँ बस, म हानिदिन्छु। जाऊ।
ढले ढले जस्तै बनाऊ न यो पनि।
ढले ढले जस्तो?
तपाईँलाई।
म त ढले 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 ढले।
राख्नु अनि। हुन्छ।
कहाँ राख्नु मोबाइल?
यहाँ राख्नु त।
मोबाइल चाहिँ यहाँ राख्नु? ल।
ल भयो हान। तपाईँ
कसरी हान्नु?
यहाँ तपाईँ लाउनु।
यसरी?
जिन्दगी।
थुक्क जिन्दगी।
सेतोले
खालि थुक्क जिन्दगी भन्छ। ढले ढले भयो, ढले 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 ढले। ब्याडमिन्टन होइन, खुट्टाले हान न, मामुलाई हान, अनि मामु तिमीलाई हान्छु।
ब्याडमिन्टन खेले।
ए बाबुले अड्यायो, मामुको पालो।
मेरो जस्तै गर्नु।
ल ल ए है
म भिडियो बनाइदिन्छु।
ए लौ
तपाईँ फुट्दिनु हेर्नु क्या, अनि म भिडियो बनाइदिन्छु।
तिमी भिडियो बनाइदिन्छौ। क्यामराम्यान फोकस गरो भने भन न।
क्यामराम्यान फोकस गरो।
क्यामरा दिएन नि। ल क्यामराम्यान फोकस गरो, तिमी खेल। खोइ ठुक्का हेर बोलेकी चाहिँ रातभरि खोकेको छ बाबुले। आज तुलसीको पात र दबाई पकाएर खान्छ कि खान्न? खाँदिन? पिरो भए पनि खानुपर्छ अनि खोकी लाग्दैन। राति को गरेको थियो? खौ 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 गरेको छ। ल ओके भन साथीहरू। अनि साथीहरू आजको ब्लग कस्तो लाग्यो त तपाईँहरूलाई? राम्रो लाग्यो कि नराम्रो लाग्यो साथीहरू? अनि
हेरेकै छैन साथीहरूले, पछि लाग्यो।
त्यही त भोलि त हेर्नुहुन्छ नि त हालेपछि।
कल
हाम्रो मेरो युट्युब फ्यामिलीले कसले अरे मेरो युट्युब फ्यामिलीले मेरो ब्लग हेर्नुहुन्छ। अनि त्यसपछि आज चाहिँ भनेको साथीहरू हाम्रो पोखरेल हजुरबा के के भन्नु होइन, हजुरबा पोहोर खस्नु भएको थियो। अनि आज चाहिँ एक वर्ष भयो। अनि त्यसपछि वर्ष दिने काम थियो। एमा के गर्नुभयो झन्डै झऱ्यो मेरो मोबाइल फुटेको भए। वर्ष दिने काम थियो। अनि त्यहाँ गइयो, यस्तो काम साम सघाइयो। अनि त्यहाँनिर मैले के के भने नि बुहारीलाई यस्तो त्यो सबै जिस्केको साथीहरू। तर त्यो कुरा के अरे वास्तविकता पनि हो र पनि अब
के बुहारीलाई यस्तो
मतलब अब हेर यस्तो हुन्छ क्या, बिहान उठेदेखिको भोक पकाउनु पर्ने, सबैलाई खाना दिनुपर्ने, आफूले पकाएर भए पनि लास्टमा अनि उब्रे पाब्रेका चाहिँ नि खानुपर्ने बुहारीले त्यो भेदभाव हो नि त।
उब्रे अझै उब्रे उब्रे पारेको हो त।
अनि अरूले चाहिँ के भन्छ बुहारी, अनि त्यो बुहारीमा नै हार नै लेखेको हुन्छ अरे क्या, त्यही भएर बुहारी भएको अरे के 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 भन्दै हुनुहुन्थ्यो। अन्त सबै जिस्केको यस्तो छ, वास्तविकता पनि हो, खोइ के के हो साथीहरू, जेसुकै होस् होइन। अनि
भैँसीलाई त्यो भैँसीलाई किन कालो अक्षर भैँसी बराबर भनेको थाहा छ त भन त किन रहेछ?
किन मलाई थाहा छैन। किन भन्नु त?
कालो अक्षर भैँसी बराबर भनेको त के भैँसीलाई किन भैँसी भनेको त बराबर अक्षर त
मलाई थाहा छैन भन्नु न त।
किन थाहा छैन भने थाहा छैन, सक्यो।
तपाईँलाई थाहा छ? भन्नु नि त।
किन भन्नु
नुन आज मेरो मोबाइल झरेरै छोड्छ जस्तो छ।
यत्रो
थाहा छैन भने छोडिदिनु।
ठुलो कुरो अनि खुलासा गरेर हुन्छ?
उहाँको त कुरै बुझिँदैन खोइ के भन्नुहुन्छ के भन्नुहुन्छ साथीहरू। अनि त्यसपछि यस्तै उस्तै भयो। ब्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको ब्लगलाई चाहिँ अब एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Okay bye, stay tune, love you all. फेरि पनि न्यू डे न्यू ब्लगको साथमा उपस्थित हुने बाचक साथ आजको भिडियोलाई यही एन्ड गर्न चाहे। Bye, stay tune.